सुन्दर बनाउनु छ हैन, भ्रष्टाचार मुक्त बनाउनु छ। तपाईहरु जस्तो होनहार चेलीहरूले चाहिँ साथ दिनुपर्छ।
सेवा।
गायत्री बहिनीले सेवा भनिराखेर बोरा बोकेर जानुभएको छ हाम्रो रिता दिदीसँग। र यहाँ बहिनी हाम्रो यहाँ बहिनी पाँचथरबाट आउनुभएको छ। धरानमा फोहोर टिप्नको निम्ति पाँचथरबाट पनि आउनुभएको छ। भनिसकेपछि तपाईहरुले हो ए ल बुझ्नु सक्नुहुनेछ कि धरान कति अब विकासको लहरमा लागिसकेको छ भन्ने कुरो। यसरी पाँचथर, चालाचुली, झापा, चितवनबाट पनि यसरी खोटाङबाट पनि आएर चाहिँ धरानलाई चाहिँ अझै पनि यता तेर्हथुमबाट ल हेर्नु सक्नुहुनेछ, तेर्हथुमबाट, खोटाङबाट, पाँचथरबाट यसरी चाहिँ धरानमा चाहिँ किन चाहिँ उहाँहरू चाहिँ आउनुभयो होला त? तपाईँले साँच्चै नै सोच्नुपर्ने कुरो अवश्य नै छ, किनकि धरान व्यथिति र विसङ्गति विरुद्ध लडाइँमा लागि परेको छ र भ्रष्टाचार मुक्त धरान भनेर चाहिँ अब चाहिँ सम्पूर्ण अधिराज्यभर जति पनि नागरिकहरू छ धरानबाट सिक्नुपर्छ, देश कसरी बनाउनुपर्छ, नगर कसरी सफा राख्नुपर्छ भन्ने कुरो चाहिँ एउटा गतिलो एउटा उदाहरण छ। जस्तै हाम्रो बहिनीहरूले अहिले उपस्थिति जसरी जनाइदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो मेरो हर्क साम्पाङकोदेखि र मेरो म बाङदेल एमकेको तर्फबाट उहाँ धन्यवाद उहाँलाई। उहाँहरू जस्तो चेलीहरू चाहिँ अझै पनि उग्र रूपमा निस्किनुपर्छ। हेर्नुहोस् यसरी धरानलाई सुन्दर र सफा बनाउनको निम्ति कसरी चाहिँ यसरी उग्र रूपमा यहाँका नागरिकहरू चाहिँ अति नै चेतनशील भइसकेको छ भन्ने कुरो यो एउटा उदाहरण पनि तपाईँहरू समक्ष म ल्याइरहेको छु र तपाईँले यो दृश्य मार्फत पनि देख्न सक्नुहुनेछ। र धरानको हरियाली वन सामुदायिक आसपासको क्षेत्रमा रोड पनि कति फराकिलो बनिसकेको छ भनेदेखि यहाँका यस नगरका टोलहरू पनि कसरी व्यवस्थित भइसकेको छ भन्ने कुरो तपाईँले यो दृश्य मार्फत पनि देख्न सक्नुहुनेछ। अब धरान विकासको बाटोतिर लम्किसकेको छ भनेदेखि धरान सुन्दर र सफा, धरान यति सुन्दर भइसकेको छ, तपाईँहरू आउनु सक्नुहुनेछ घुम्नुको लागि। र यहाँका मानिसहरू पनि अति नै मिलनसार र चेतनशील र अति नै राम्रो र तपाईँहरूलाई जस भेट्ने क्रममा पनि उहाँले औपचारिकता राम्रोसँगले दिने गर्छ भनेदेखि
तपाईँ पर होइन?
उयो भइरहेछ अनि
चौधको छोरा, सोह्रको छोरा बुहारी।
हजुर।
लु हेर्नुहोस् है, यस्तो फोहोर तपाईँ हामी सबै
होइन, हामी चाहिँ यहाँ एकदमै गरिरहेछौँ कि यहाँको उयोलाई नै अलिक बुझिदिनु हुन्न क्या। सफामा चाहिँ हामी शनिबार शनिबार गरी पनि रहेछौँ।
लु तपाईँहरू हेर्नुहोस्, यहाँको ध्यानी ज्ञानी तपाईँहरू हो। तपाईँ हामी भयौँ भनेदेखि हेर्नुहोस्
ल तपाईँहरूको यो सुन्दर विचारलाई हार्दिक स्वागत गर्दछौँ हामी सम्पूर्ण धराने आम नागरिक तर्फबाट र म बाङदेल एमकेको तर्फबाट पनि।
सरसफाइमा निक्लिनु होला तपाईँहरू। पाइप तान्नु आउनुहोस्। भाइ
ग्लोभ्स दिनुहोस्, ग्लोभ्स।
पाइप तान्नु आउनुहोस्।
यता यता जानुहोस् न तपाईँहरू, भाइ पनि यता जानुहोस् ल।
हाम्रो होप धरानका निश्चलजी अध्यक्षज्यू, उहाँ चाहिँ एकदमै
सर ग्लोभ्स।
उहाँलाई इन्फर्मेसन छैन भने पनि उहाँ आफै सोधी खोजी गरेर आउने एउटा विकसित चेतनशील भन्दा पनि बुद्धिजीवी वर्गमा उहाँ पर्नुहुन्छ भनेदेखि यसरी तपाईँहरूले धरानमा जसरी हाम्रो निश्चलजी निस्किनु भएको छ त्यसरी नै तपाईँहरू पनि निस्किनु पर्छ भन्ने एउटा यो उदाहरण पनि छ। यो भिडियो जति हेर्नुहुने महानुभावहरूले तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु हुन म अनुरोध पनि गर्दछु। मेरो भिडियो अर्ग्यानिक छ, अरूले जस्तो थम्बनेलहरू हालेर बनाउने म गर्दिनँ र काटकुट छाँटकुट पनि म गरेर हाल्दिनँ, किनकि यो एउटा मेरो छुट्टै एउटा विशेषता छ। सरर र जुन दृश्यहरू म यो भ्लगमा राख्छु त्यो दृश्य कदापि हराउने छैन र मेरोमा यो भ्लग हो, भ्लग चाहिँ छाँटकाट नगरी जस्तो दृश्य छ त्यस्तै म उतार्ने गर्छु। त्यसै कारणले यो मेरो अर्ग्यानिक दृश्य चाहिँ तपाईँहरू समक्ष पक्कै पनि तपाईँलाई अल्छी लाग्ला। यो भ्लग हो, भ्लग भनेको अलिक लामै हुन्छ र कुनै पनि एउटा हिँड्दै गरेको पाइला पनि काटिने छैन। यो चाहिँ एकदम अर्ग्यानिक भ्लग मैले राखेको कारणले गर्दाखेरि तपाईँहरूले प्लिज एकैछिन भए पनि समय निकालेर हेरेर बुझिदिने गरिदिनु हुन अनुरोध पनि गर्दछु। किनकि यो भ्लग हो, भ्लगमा चाहिँ जस्तो छ दृश्यहरू त्यस्तै राख्ने गर्छु म।
बहिनीहरू एक दुईजना यता आइदिनुहोस् न।
समस्याहरू धेरै छ, समस्याहरूलाई समाधान गर्नको निम्ति सम्पूर्ण एक हातेमालो गरेर एक ढिका भएर निस्किनुपर्छ भन्ने पनि सम्पूर्णलाई हाम्रो मेयर साहबले आह्वान पनि गर्नुभएको छ र म बाङदेल एमकेले पनि आह्वान गर्छु। बेलुकीको सरसफाइ अभियान चाहिँ प्रत्येक हप्ता म बाङदेल एमकेले गर्ने गर्छु भने बिहानको चाहिँ मेयर साहबले गर्नुहुन्छ र भानुचोकमा बेलुकीको 5:30 बजे हुने गर्छ भनेदेखि बिहानको 7 बजे चाहिँ हाम्रो मेयर साहबले चलाउनुहुन्छ। एकदम यो दृश्यमा मैले यो भ्लगमा जसरी उतारेको छु यो अर्ग्यानिक भ्लग छ र थम्बनेल पनि नहाली काटकुट नगरिकन म राख्ने गर्छु, किनकि यो विकासको अभियान हो, यो महाअभियान हो, यो विकासको बाटोमा हिँडाउने अभियान हो। सचेतना सन्देश छ यसमा, यो सन्देश छ, सन्देशभित्र तपाईँहरूले राम्रोसँगले बुझ्नु भने त्यहाँभित्र देश छ। जुन मेयर हर्क साम्पाङले जुन कतिवटा बानीहरू बोल्नुहुन्छ त्यो बानीभित्र पनि देश लुकेको छ, त्यो सन्देश जुन दिनुहुन्छ त्यो सन्देशभित्र देश लुकेको छ भन्ने कुरो तपाईँले स्पष्ट बुझ्नु सक्नुहुनेछ यहाँनिर। ल फोहोर, यति साह्रो फोहोर छ।
फोहोरसँगै फाल्दो रहेछ त्यो च्याक्कै बोरामा।
ल हाम्रो उहाँ बहिनी नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रतिमा लिम्बू हो।
प्रतिमा लिम्बू, पाँचथर।
लिम्बू। हजुर,
भनेपछि धरानको सरसफाइ अभियानमा तपाईँ पनि सरिक हुनुभयो, कस्तो लाग्छ यो अभियान?
हजुर, एकदम मलाई चाहिँ राम्रो लाग्छ, त्यही भएर म पनि यहाँ हेल्प गर्नलाई आएको हो।
हेल्प गर्नुको लागि मेरो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ मलाई त।
राम्रो लाग्छ।
हजुर।
अच्छा, हस् त, धन्यवाद। पाँचथरबाट आउनु भएको बहिनीसँग पनि मैले केही दुई चार शब्द मैले राखेँ। यहाँ हुनुहुन्छ हाम्रो प्रिय बहिनी खोटाङ्गे, म पनि खोटाङ्गे नै हो।
कता हजुरको चाहिँ?
मेरो बाङदेल पर्छ, बाङदेल।
ए बाङदेल हो।
बहिनी तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ मेयर?
एकदम निडर, एकदम के भन्ने, उहाँ एकदम देशको लागि माया गर्ने, के भन्ने अब, एकदम सच्चा सही सपुत पुत्र भन्छ, के भन्छ, मलाई त भन्न त्यस्तो लाग्छ।
सही। अच्छा अच्छा अच्छा, ल होइन ठिकै छ। यो पनि एउटा बहिनीले जस्तो देख्यो त्यस्तै भन्नुभएको छ। यसलाई पनि बहिनीलाई मेरो हर्क साम्पाङको तर्फदेखि सर्वप्रथम धन्यवाद र म बाङदेल एमको तर्फदेखि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद, हजुरको के अरे भ्लगमा आउने अवसर मिल्यो।
ल ल हस् त, धन्यवाद। बहिनी तपाईँको नाम बताइदिनु न।
नमस्ते, मेरो नाम मनिषा लिम्बू।
नमस्ते। मनिषा लिम्बू, तेर्हथुम्बे
तेह्रथुमदेखि यो धरानलाई सुन्दर र सफा बनाऊ भनेर हामी पनि आएको भन्ने।
निस्किनु भएको। यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ, मैले अघिदेखि पनि मैले बहिनीहरूलाई देखाइरहेको छु र बहिनीहरू जस्तो चेलीहरू जस्तो चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो नगरबाट चाहिँ निस्किनुपर्छ स्वतन्त्र भएर। स्वतन्त्र भन्ने के हो, स्वतन्त्र विचार लिएर निस्किनुपर्छ भन्ने चाहिँ यो एउटा बहिनीहरूले उदाहरण पनि दिनुभएको छ। र तेर्हथुम खोटाङबाट चाहिँ धरान सफा किन गर्न आउनुभएको छ,
अनि मेयर साहब जस्तो हामीले पनि के अरे मेयर साहबको चाहिँ हामीले पनि कुराहरू केही सिक्न मिलोस् अझै युवाहरूलाई भन्ने हाम्रो पनि चाहना।
एउटा चाहना भनाइ। उहाँ बहिनीहरूले चेलीहरूले के भन्नुभएको छ भनेदेखि मेयर साहब जस्तो मेयर साहबले जुन कुरोहरू भन्नुहुन्छ विकासको निम्ति र उहाँहरूले अहिले बुझेर चाहिँ आउनुभएको छ। उहाँहरूको चाहना चाहिँ के छ भन्दा आउने युवाहरूलाई पनि तपाईँले बुझ्नुहोस्, आउनुहोस्, उठ्नुहोस् भनेर चाहिँ सन्देश दिनुभएको छ उहाँ बहिनीहरूले। बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म बाङदेल एमकेको तर्फबाट। र बिहानको 7 बजेको हो यो समय, देख्न सक्नुहुनेछ।